साङ्गीतिक क्षेत्रमा यात्रा गर्दाखेरि त्यो यात्रा कतिको कठिन थियो होइन? तपाईँलाई सपोर्ट गर्ने फ्यामिलीहरूको कतिको सपोर्टिङ थियो? अब त्यतिखेर अब 14 वर्ष अगाडि भनेपछि त अब फ्यामिलीले अब यस्तो क्षेत्रमा लागेर हुन्छ के काम छ भन्ने त्यो बुझाइमा पनि अलि फरक नै थियो भन्नुपर्छ होइन?
हो।
त्यो समाज जुन हामीले भोगेरै आएका छौँ होइन? कस्तो थियो तपाईँको घर फ्यामिलीको अवस्था, सामाजिक अवस्था? तपाईँले कसरी सहजै रूपमा पार गर्नुभयो या त त्यो कठिनाइ अवस्था थियो?
त्यो भनेको यस्तो हुन्छ, हरेक फ्यामिलीमा छोराले पढोस् भन्ने हुन्छ, आफ्नो छोराछोरी बच्चा बच्ची होइन पढोस्, भोलि ठुलो मान्छे हुन्छ होइन। उसलाई अब त्यो बेलामा धेरै ट्रबल थियो। अब के यस्तो पनि हुन्थ्यो कि अब आफूले फी जम्मा गरेको पैसा मैले उहाँ के अरे रेकर्डमा पनि लाउँथेँ कि, आफूले सेल्फ पनि मैले चाहिँ काम गरेँ, घर घर गएर चाहिँ कम्प्युटर बनाएँ होइन। अनि त्यहाँदेखिबाट चाहिँ मैले चाहिँ आफूले कम्प्युटर अफिस पनि मैले उतातिर खोलेको थिएँ होइन। घर घर गएर चाहिँ मैले हजुरको अफिस अफिसमा गएर स्क्रु ड्राइभर, मैले एउटा पहिलो एल्बम किन गरेन होइन, स्क्रु ड्राइभर र त्यो उस हुन्छ नि पेचकस, अनि हाम्रो चाहिँ त्यो हुन्छ नि सब गोजीमा हालेर म हिँडेर जान्थेँ कि घर घरमा, खल्तीमा बोकेर अफिसमा, हरेकको अफिसमा जाने, बनाउने, अलिअलि कलेक्सन हुन्छ, कलेक्सन हुँदै दिने, त्यसरी गरे हो।
खल्तीमा बोक्ने। त्यति बेला तपाईँ कति वर्षको उमेरको हुनुहुन्थ्यो?
यो बेला भनेको हजुरको मेबी 18, 19 मेबी।
18। अनि तपाईँ त्यतिखेर पेचकस लिएर जाँदाखेरि अब तपाईँको त्यो इलेक्ट्रोनिक सामानै होला नि बनाउने, त्यो सामान बनाउन जाँदाखेरि कस्तो व्यवहार गर्थ्यो उनीहरूले? विश्वास गर्थे त ए फुच्चेले यस्तो गर्छ भन्ने त्यस्तो पक्कै पनि प्रतिक्रिया दिन्थ्यो होला होइन?
नै मैले चाहिँ काम हेर्नुहोस्, पहिला काम पछि उहाँले चाहिँ पेमेन्ट गरिहाल्नुहुन्थ्यो। त्यसरी काम हेर्ने त हो नि होइन।
गरिहाल्नुहुन्थ्यो होइन? तपाईँ पहिल्यैदेखि क्षमतावान पनि हुनुहुँदो रहेछ होइन, तपाईँको व्यक्तिगत जीवनहरू हामीले बुझ्दाखेरि। अनि तपाईँले कस्तो कस्तो खालको गीत गाउनुहुन्छ?
मेरो त अब यस्तो हो, मैले ब्यान्डमा स्टार्ट गरेँ त्यो बेला होइन, मेटल भनेर चाहिँ हामी स्टार्ट गरेको थियौँ अहिले। अनि त्यसपछि हामी रकमा छिर्यौँ, रकदेखि अहिले चाहिँ म पपमा पनि छु होइन। ओभरअल मैले चाहिँ गाउँछु, मैले हरेक किसिमको गाना गाउँछु। अहिले चाहिँ मेरो चाहिँ पपमा छ।
कुनै एउटा पप गीत सुनाइदिनुहुन्छ हाम्रो लागि र हाम्रो श्रोताको लागि, जुन हामी पहिला चाहिँ तपाईँलाई सुन्नको लागि मेला महोत्सवमा हामी जानु पर्थ्यो होइन, तपाईँको आवाज आज हामी रेडियोबाट प्रत्यक्ष आफ्नै स्थानीयको आवाज सुन्न पाउँदा एकदमै धेरै खुसी पनि छौँ होइन।
ओके ठिक छ, ओके ठिकै छ।
एउटा कुन पप गीत सुनाउनुहुन्छ, सुनाइदिनुहोस् न, जुन तपाईँले गाएको पप गीत हामी हाम्रो त्यो समयअनुसारको जुन पप गीतहरू बजाउँछौँ त्यसमा पनि हामी बजाउने अवसर प्राप्त गर्न सकौँ।
हुन्छ ठिकै छ, ठिकै छ, हुन्छ ठिकै छ, केही छैन। मेरै आफ्नै एल्बमको गाना सुनाउँछु म होइन। 14मा मैले 2014मा मैले यसलाई चाहिँ रेकर्ड गरेँ हो।
स्टार्टिङको गीत सुनौँ हामी।
स्टार्ट होइन, स्टार्टिङको त्यो त अगाडिको चाहिँ धेरै रक एन्ड रोल छ होइन। अनि म 14को चाहिँ मेलोडी चाहिँ हजुरलाई चाहिँ म सुनाउन चाहेँ है।
एकदमै पक्कै पनि।
जुन झैँ टाढा तिमी भन्दा म समेट्ने तिमीलाई मेरो आशा भो, फुल झैँ गाढा माया तिम्रो समेट्ने तिमीलाई मेरो आशा भो। अब यसपछि म अर्को के भन्न चाहन्छु भनेपछि यो चाहिँ 2014को भयो, एउटा म 17को पनि सुनाउन चाहेँ है।
हुन्छ।
मेरो स्वरू बिर्सिदिए नि, मेरो सुवास गन्ध भुले नि, अनुकूल उदास हुने छौ रे, मेरो माया हो यदि याद गरे। मेरो माया हो यदि याद गरे, मेरो माया हो यदि याद गरे।
एकदम कति मिठो, कति खुलेको आवाज छ। तपाईँले यो सुरुमा प्रेरणा चाहिँ कसरी मिल्यो होइन? तपाईँलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ सिकाउने चाहिँ तपाईँको गुरु को हुनुहुन्थ्यो? तपाईँले सुरुमै सिक्नु भएको कि जसरी तपाईँले बाबाको प्यान्ट हेरेर जुन काम सिके भन्नुभयो त्यसरी नै अरूले गाएको सुनेर सिक्नु भएको हो कि के हो?
हो, अब त्यसलाई चाहिँ यसमा मैले अघि पनि कुरा राखिसकेँ होइन।
एकदमै।
मैले मेन इन्फ्लुएन्स भन्छु, मैले अघि पनि कुरा राखेँ, मेरो मामा चाहिँ सुनिल सिंह ठकुरी, उहाँले चाहिँ उहाँको बेस्ट फ्रेन्ड अनिल सिंह, जुन हाम्रो थियो नि के अरे गाना छ नि हाम्रो I love you सुन्नुभएको छ होला 90s होइन।
एकदमै।
अनि त्यो भयो होइन, के के अब अरू छ नि, डुब्न देऊ डुब्न देऊ मलाई तिम्रो मुटुमा माया। उहाँको चाहिँ मैले के गर्थेँ भन्दाखेरि पहिल्यैदेखि सुन्थेँ, एकदम अब्जर्भ गर्थेँ। अनि त्यसपछि यो रेन्ज कसरी बढाउने हो त नि भनेर पहिल्यैदेखि त्यो भइरहेको थियो। अनि त्यसपछि चाहिँ अनि एक त झन् मामाको बेस्ट फ्रेन्ड पनि, अनि त्यसपछि हाम्रो भेटघाट पनि अब मामाको उहाँ के अरे रियाजमा हुन्थ्यो।
एकदमै।
रियाज भन्ने हाम्रो चाहिँ अफिस छ कि मिडिया, हाम्रो जो चाहिँ प्रोडक्सन हुनुहुन्छ उहाँले चाहिँ निकाल्ने, पहिला music.com हजुरको धौलागिरी भने जस्तै कि रियाज भन्ने थियो, त्यहाँ चाहिँ हाम्रो भेट हुन्थ्यो।
एकदम।
अनि त्यसपछि उहाँसँग बस्दै कोअर्डिनेसन गर्दै मामाले गाउनुपर्छ भान्सा, एउटा मामाको पनि सपोर्ट हो। अनि फ्यामिलीबाट त अब त्यस्तो पहिला पहिला त त्यति खासै थिएन, अब जुन अहिले म लागिसकेँ हो है, अब चाहिँ हुन्छ केही न केही, त्यही भएर पनि अहिले चाहिँ त्यति मलाई चाहिँ रोकथाम छैन, त्यस्तो छैन अहिलेलाई।
अहिले यो पप सङ्गीतको विशेषता तपाईँको लागि के हो?
मेरो लागि विशेषता
यो पप सङ्गीततिर तपाईँको मुख्य विशेषता चाहिँ के हो अहिलेको समयमा?
यो त अहिले यो म भन्छु, सायद मैले आफूलाई त्यो मैले चाहिँ म्यासेज भन्छु है, यसबाट मैले दिन सक्ने कुराहरू चाहिँ एकदम पर्फेक्टली दिन सक्छु र जति पनि छ नि आफूलाई परेको या अरूलाई परेको कुराहरू चाहिँ मैले चाहिँ त्यो पप सङ्गीतबाट चाहिँ अलिकति दिनु पाऊँ, बेस्ट बनाउन पाऊँ। त्यही भएर म्यासेज हो, चाहे पप नै किन नहोस्, चाहे हजुरको दोहोरी नै किन नहोस्, म्यासेज त हो नि, होइन र?
एकदम। तपाईँले यो पप गीतहरू मात्रै गीत गाउनुहुन्छ कि अन्य अरू गीतहरू पनि, जस्तो आधुनिक गीत भयो, लोकगीतहरू भयो, त्यस्तो गीतहरू पनि गाउने गर्नुभएको छ कि छैन?
यस्तो आधुनिकहरू चाहिँ अब पहिला पहिला गरिन्थ्यो, अहिले चाहिँ किनभने चाहिँ आफूले आफ्नो प्याटर्न बनाइसकेपछि त्यो फ्लोमा चाहिँ अहिले चाहिँ म त्यसरी डाइरेक्टली भिजेको छैन होइन। अब जस्तो म चाहिँ अब प्रोग्रामहरू गरिरहेको हुन्छु क्या, जस्तो गिगहरू गरिरहेको हुन्छु होइन। गिगमा कसैले भन्नुहुन्छ भने म आफ्नो पाराले गाउँछु फेरि होइन, आफ्नो पारा लाइक हुन्छ नि, आफ्नो प्याटर्न हुन्छ सबैको होइन। अनि त्यो आफ्नो पारामा गर्ने हो, अब आउने कुराहरू प्रेजेन्ट गर्ने हो होइन।
यो 14 वर्षको अवधिमा होइन, तपाईँले चाहिँ समथिङ कतिवटा गीत गाइसक्नु भएको छ होला?
आफ्नो ओरिजिनल मात्र मेरो चाहिँ अब दुईवटा एल्बम गरिसकेँ होइन।
ओरिजिनल हजुर आफै लेख्नु पनि हुन्छ?
मेरो चाहिँ लेखाइ चाहिँ अब साथीहरूले गरे हो, लेखाउने चाहिँ मैले चाहिँ आफूले कम्पोज गर्ने हो, अनि लेख्ने चाहिँ साथीहरू हुनुहुन्छ।
सो यो हामीले तपाईँको यो 14 वर्षको अवधिमा हामीले यो गीत सुनिरहेको होइन, तपाईँले गाएका गीत पप गीतहरू सुनिरहेको, तर चाहिँ हामीले व्यक्तिगत रूपमा परिचय नै नभएको, थाहै थिएन अहिलेसम्म तपाईँले नै गीत गाउनुभएको भनेर। अनि अरू कुनै गीत छ त्यस्तो हाम्रो श्रोताहरूलाई रुझाउन सक्ने खालको?
रुझाउन सक्ने खालको मैले हजुरलाई अघि नै भनिसकेँ होइन, त्यो मेरो माया हो रे के, यदि याद गरे, याद गरेको माया हुन्छ होइन र, होइन र, होइन।
एकदमै।
बगेको पानीले हिमाल छोडे जस्तो, उदाएको दिन अस्ताए रात जस्तो, सब समस्त छोडे एक अमर भएछ रे, त्यो मेरो माया हो यदि याद गरे, मेरो माया हो यदि याद गरे।
एकदमै। तपाईँ यति मिठो गीत गाउनुहुन्छ होइन, दर्शकको प्रतिक्रिया कस्तो छ? एकदमै तपाईँले यादगार गर्ने खालको दर्शकको कस्तो प्रस्तुत छ, तपाईँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ? कुनै यादगार त्यस्तो छ?
यादगार प्रस्तुति लाइक उहाँको रेस्पोन्स, हजुरले भन्नुभयो रेस्पोन्स नै सबैले नै चाहिँ अब यस्तो हुन्छ, कसैले नेगेटिभ गर्नुहुन्छ, कसैले होइन पोजिटिभ कमेन्ट त त्यो अभियसली आइहाल्छ होइन सोसलमा, ठिक छ, त्यसलाई चाहिँ मैले चाहिँ केही पनि लिँदैन।
मतलब रेस्पोन्स हजुर। पोजिटिभ। एकदम एकदम पक्कै पनि।
म आफ्नो एम, मेरो भिजन के छ त्यतिमा हो क्या। मैले
अनि तपाईँको साङ्गीतिक क्षेत्रमा तपाईँको व्यक्तिगत अनुभव चाहिँ नि कतिको महत्त्व छ, तपाईँलाई कतिको महत्त्व राख्नुहुन्छ त्यसमा चाहिँ अनुभव चाहिँ के छ हामीसँग सेयर गरिदिन मिल्छ भने यदि?
साङ्गीतिक कस्तो
साङ्गीतिक क्षेत्र तपाईँले जुन साङ्गीतिक क्षेत्रको अनुभव तपाईँले कसरी बटुल्नु भएको छ होइन, अनि अन्य कलाकारहरू र आफूलाई हेर्दा चाहिँ कस्तो अनुभव हुन्छ, कस्तो तुलना गर्नुहुन्छ अरूसँग, अथवा आफ्नो तुलना चाहिँ अरूसँग गर्न पनि मिल्यो अथवा त्यो आफआफ्नो सोचाइको कुरा होइन, तर चाहिँ तपाईँ कसरी लिनुहुन्छ त्यो अनुभव चाहिँ हामीसँग सेयर गर्न मिल्छ भने कृपया।
हो, ठिक छ, अनुभव मिल्छ, प्लिज प्लिज मिलिहाल्छ नि। त्यतिखेर म एकदम स्ट्रगल लाइनमा थिएँ होइन। त्यो बेलामा हाम्रो के थियो भन्दाखेरि सिडीको जमाना थियो होइन, सिडी हुन्थ्यो, त्यो हाम्रो सिडीमा चाहिँ एल्बम गरेर होइन। त्यो बेलामा यस्तो लाग्यो कि एक किसिमले म चाहिँ धक्का पनि खाएको थिएँ। हाम्रो मैले भिडियो गर्दाखेरि हाम्रो डिबीमा त्यो भिडियो रेकर्ड गरेर हामीले चाहिँ दिँदाखेरि उहाँहरूले चाहिँ पैसा माग्नुहुन्थ्यो कि मसँग। म एउटा कस्तो स्ट्रगल गरेर बसिरहेको मान्छे, भिडियो कसरी गरेँ थाहा छैन उहाँहरूलाई, मेरो दुःखहरू थाहा छैन, मेरो सबैलाई त म सुनाउँदै जाँदैन नि त, म यसरी यसरी म आएको छु भनेर। अनि त्यतिखेर चाहिँ सबैले नाम चाहिँ नभनिहालौँ, तर जतिजना हुनुहुन्छ नि मिडियाहरू त्यो बेलामा सबैले मलाई चाहिँ पैसा माग्नुभयो मेरो गीत बजाइदिनको लागि, किनभने म त्यतिखेर नयाँ थिएँ कि, न्यू कमर्स भएर चाहिँ त्यस्तो हुँदो रहेछ।
नयाँ हुनुहुन्थ्यो।
अनि त्यसपछि मैले चाहिँ के भनेँ भन्दाखेरि म गर्दै गर्दैन, प्रमोसन म गर्दै गर्दैन। प्रमोसन गरेर पनि उहाँले चाहिँ गरिदिनु भएन कि, लाइक हुन्छ नि प्रमोसन गरेर कुनै ठाउँमा त मैले दिएँ,
एकदमै।
लाइक कस्तो हुन्छ नयाँ न्यू कमर्ससँग चाहिँ उनीहरूले चाहिँ एज अ बिजनेसको डिल भयो कि होइन, सिधा कुरा। अनि त्यो कुराले गर्दाखेरि मलाई चाहिँ नै म प्रमोसन गर्दिनँ, म जति जे छु म मेरो लागि गर्छु, भोलि पर्सि चाहिँ कसैले नसुन्यो भने पनि भोलि मेरो बालबच्चा होला, मेरो बालबच्चा पनि बच्चाहरू होला, मेरो बाजेले हेरेर यस्तो गरे अरे थियो, एउटा नेटमा जान्छ नि उसले सुन्छ नि त, त्यति हो मेरो चाहिँ।
एकदमै। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूलाई, मैले यति मेहनत गर्दाखेरि पनि मेरो मेहनत चाहिँ नि कसैले देखेन भन्ने त्यो फिल हुन्थ्यो, कस्तो हुन्थ्यो?
एकदम हुन्थ्यो, एकदम एकदम हुन्थ्यो नि, देखेन त्यतिखेर धेरैसँग हो, धेरै गुहार पनि मागिन्थ्यो त्यतिखेर, अनि धेरै धेरै हेडेक हुन्थ्यो त्यतिखेर होइन।
अब अर्काको ठाउँमा जान पर्ने होइन?
अनि कसैले सपोर्ट गर्थेन, तर चाहिँ त्यतिखेर मैले मामालाई भने, ए जो मामा हुनुहुन्छ उहाँ पनि गायक नै हुनुहुन्छ, उहाँको गानाहरू पनि छ राम्रो राम्रो, अहिले धेरै राम्रो चलेको। अनि मामाहरूलाई भने, मामाहरूलाई भनिसकेपछि उहाँले अलिकति केही सपोर्ट गर्नुभयो। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ ब्यान्डमा थिएँ त्यतिखेर, अनि ब्यान्ड पनि अब त्यस्तै अब कहिले बिग्रिने कहिले हुन्छ नि त्यो मनमुटाव हुने कहिले के हुने, त्यो गर्दाखेरि चाहिँ अनि ब्यान्ड छोडेँ। अनि यतातिर हाम्रो नेपालगञ्जमा चाहिँ आवाज दी ब्यान्डसँग पनि लागेँ। अनि आवाज दी ब्यान्डसँग लगाएर अहिले यही ब्यान्ड आवाज दी ब्यान्ड नै हाम्रो चाहिँ जुन टोलीलाई अहिले यो भैली टोली, अहिले भैली टोलीमा अहिले चाहिँ हामी आबद्ध छौँ, म र आवाज the band with कोहलपुरको टोली भनेर चाहिँ बनाएको छौँ।
अहिले।
सबैजनालाई चाहिँ एकदम welcome गरेका छौँ हामीले उहाँको ब्यान्ड छुट्टै भने पनि के, म त छुट्न त छुटिसकेँ, अहिले म लाइभ अहिले एक्लै नै गर्छु नि त, सोलो एक्लै नै गर्छु, लुप गरेर गर्छु होइन, ग्याजेट लुप गरेर गर्छु।
सो यो तपाईँहरूले ब्यान्डको कुरा गर्नुभयो होइन, सामूहिक रूपमा एकदमै काम गर्दाखेरि मेलमिलाप भएन भने मनमुटाव आउँछ होइन?
एकदम एकदम।
कतिसम्म चलाउनु भयो तपाईँले आफ्नो ब्यान्ड?
मैले यो ब्यान्ड बनाएँ उतातिर हाम्रो पहिला आरक्षे भन्ने थियो, जुन चाहिँ कान्छी नानी हजुरको मैले फर्स्ट एल्बम गरेको थिएँ होइन। कान्छी नानी पेज 1 भनेर पेज 1 पेज 2 पेज 3 यसरी एल्बम आउँथ्यो कि त्यतिखेर। अनि कान्छी नानी भनेर गरेँ। उहाँसँग चाहिँ अब लगभग लगभग हामी त्यही 4-5 वर्ष चाहिँ त्यहाँ उता नै भयो हाम्रो, 4-5 वर्ष उता भयो। अनि त्यसपछि अलिकति कस्तो हुने हो भन्दाखेरि म कोहलपुरको ठिटो होइन, उहाँहरू चाहिँ उतैको बासिन्दा, अनि अलिकति केही कुराहरू चाहिँ मिलेन कि जस्तो भयो क्या, त्यहाँ अलिकति डिसब्यालेन्स भयो। म छुट्टेँ, छुटेर चाहिँ अनि आफ्नो एल्बम गरेँ। त्यसपछि हजुरको जुन चाहिँ टाढा अघि नै मैले गाएँ नि 2014मा र 17को गाना भनेर त्यो गानाहरू गाएँ।
एकदम।
अनि त्यसपछि त्यसै पछि चाहिँ ठ्याक्कै यतातिर हाम्रो आवाज the band यतातिर लाग्यो। अनि यतातिरको भाइहरू जतिजना हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु है, मनैदेखि सबैजना हुनुहुन्थ्यो। हाम्रो प्रदीप साई, अनि पछि हाम्रो विशेष भाइ रिदम भाइ, अनि सबैलाई सम्झिन चाहन्छु, डेनियल भाइ है, सबैजनालाई सम्झिन चाहन्छु, नुप भाइ। उहाँहरूले चाहिँ मलाई चाहिँ एज एउटा फ्यामिली बनाउनु भयो, जुन कुराहरू चाहिँ मैले चाहिँ पहिलाको बेलामा चाहिँ पाएको थिएन होइन है। यस्तो हुँदो रहेछ, मैले त्यतिखेर ड्रप गरेको भए सायद ब्यान्ड पनि राम्रो रहेछ भन्ने कुराहरू थाहा हुन्थेन कि मलाई। यदि मिलाउन सकिन्छ आफूमा यदि ट्रस्ट छ भने चाहिँ मिल्छ पनि होइन, राम्रो पनि हुन्छ होइन।
एकदम।
ट्रस्ट हो, एउटा युनिटी हो नि त,
यो जस्तो तपाईँले यो 14 वर्षको अवधिमा होइन सबैभन्दा धेरै चुनौती खेप्न परेको यो साङ्गीतिक क्षेत्रमा होइन, कुन पल थियो त्यो समय हामीलाई सेयर गर्न मिल्छ?
सबैभन्दा मलाई त्यो भनेको चाहिँ हजुरको मेरो यो पहिलो गाना नै हो। फेरि जुन भने नि ब्यान्डसँग आउँदाखेरि त्यतिखेर मैले चाहिँ सक्दिनँ कि लाइक हुन्छ नि, एक्लै त थिएँ, को थियो र मसँग होइन, मलाई सपोर्ट गर्ने को थियो र, एक्लै थिएँ।
एकदम। एकदमै।
अनि पछि सक्दैन कि भन्ने कुराहरू भयो। त्यतिखेर हजुरको त्यो जमानामा नि त्यति बेला पनि मलाई चाहिँ यो कान्छी नानी गर्दाखेरि चाहिँ अलिकति हाइएस्ट अमाउन्टै लागे जस्तो फिल भयो होइन। जबकि अहिले त्यो अमाउन्टमा फिल्मी गानाहरू बन्छ, फिल्ममा पनि लाइक हुन्छ नि फिल्मको गानाहरू त्यस्तो टाइपको डिजिटल हुन्छ होइन। अनि त्यतिखेर सोझो पनि थिएँ हेर्नु, अब के गर्ने, सोझो पनि जहाँ पनि ठक्कर खाएको खाइ। अनि उहाँहरूले चाहिँ अब त्यो मलाई चाहिँ मेन भनेको चाहिँ हजुरको भिडियो बनाउँदाखेरि अलिकति अडियो त मैले गरिहालेँ, अघि भनिहालेँ नि मैले होइन, पेचकस सेचकस लिएर यताउता यताउता गर्थेँ, मलाई केही लाजमा थिएन त्यतिखेर होइन।
एकदम। भएन, एकदमै।
अनि मलाई त्यो कुराहरूको मतलब पनि थिएन। अनि त्यसपछि चाहिँ म चाहिँ भिडियोमा चाहिँ म अड्केँ, कसरी गर्ने त नि, हामीले त्यो एकै दिनमा भ्याउनुपर्छ भनेर अझ हजुरको रातिको 3 बजीसम्म गएर आयौँ क्या, बिहानदेखि एकै दिनमा भ्याउनुपर्छ, भोलि नेक्स्ट चार्ज अर्को चार्ज हान्छ नि त, 3 बजीसम्म लाइट ल्याएर त्यो अन्डरग्राउन्डमा सबै कुराहरू गरेर त्यस्तरी भए पनि भ्याएको छौँ।
एकदमै।
त्यतिखेर धेरै ट्याकल भयो। त्यो भनेको मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स, बिग एक्सपिरियन्स थियो। गरेँ, जे होस् ट्याकल गरेँ।
त्यतिखेरको समयमा तपाईँको बाबा मम्मीहरूले सपोर्ट गर्ने केही थियो कि नै, कि बाबा मम्मीहरूले हामीले एउटा सोचेको छौँ, छोराले अर्को बाटो रोज्यो, अर्को त्यो पेसा रोज्यो भनेर बाबा मम्मीको मनमा पनि अलि चिसो पसेको होला होइन? त्यो समयमा कस्तो थियो, बाबा मम्मीहरूले केही सपोर्ट गर्नुहुन्थ्यो कि नै, के भन्नुहुन्थ्यो?
यस्तो म्याम, हरेकको मैले अघि पनि भनिसकेँ, हरेकको आमा बुवाले आफ्नो छोराछोरी राम्रो भएको हेर्न चाहन्छन् होइन। अब त्यो बेलामा अब कस्तो थियो भन्दाखेरि पढाइले मात्र राम्रो हुने होइन, ग्रेजुएसन गर्नुपऱ्यो, पढाइ एजुकेसनलाई मेन भनिन्थ्यो होइन। त्यो कुराले गर्दाखेरि पनि अब पढ्नुपर्छ है भन्ने कुराहरू हुन्थ्यो। र अर्को कुरा आयो, म लागेँ म्युजिकमा लागेँ त्यतिखेर। अनि मैले चाहिँ मम्मीको लागि त्यतिखेर पनि घरमै हामी त्यो टिभी हुन्छ अनि कारोके मेरो थियो कि माइक लिने, अनि मम्मीको लागि मम्मीलाई बसालेर ल मम्मी कुन गाना गाउने भनेर त्यसरी डेडिकेसन गर्थेँ। त्यसरी एउटा किसिमले अब मम्मीले पनि थाहा पाइसकेको थियो। अनि छोराले गाउँछ भन्ने कुराहरू थाहा छ, तर चाहिँ लाइक हुन्छ नि यो हाम्रो फाइनेन्सियलले चाहिँ त्यसरी डाइरेक्टली चाहिँ कहिले भएन, गाउँछ भन्ने चाहिँ थाहा भयो, अनि फाइनेन्सियली त्यसरी सपोर्ट चाहिँ भएन
जस्तो अहिले यो युवा पुस्ता जुन छन् नि, यो युवा पुस्ताहरूको लागि यो पप गीत चाहिँ नि कतिको आवश्यकता हो जस्तो लाग्छ तपाईँलाई? उनीहरूलाई चाहिँ कसरी लिन्छन् यसलाई? जस्तो यसले सन्देश पनि दिन्छ र अलि समाजमा नकारात्मक प्रतिक्रिया पनि जनाउँछ होइन?
जनाउँछ।
एकदमै। कस्तो छ तपाईँको बुझाइ के छ?
म यस्तो कुराहरू भन्छु कि पप गीत भनेको हाम्रो जेनर हो होइन, हामीले जनर भन्छौँ, जस्तो पप भयो, रक भयो होइन, क्लासिक भयो होइन, दोहोरी हाम्रो जुन छ नि यो सबै जनर हो क्या।
एकदमै।
अब हामीले गाना गाउने ऱ्याप भयो, आरएनबी भन्छौँ होइन, अहिले हेर्दाखेरि म त्यस्तै भएर आयो होला तर चाहिँ यस्तो हुन्छ सबै कुराहरू चाहिँ अब सबैको आफ्नो प्याटर्न हुन्छ क्या होइन। अब कसलाई के मनपर्छ थाहा हुन्छ होइन, सबैलाई अब म्युजिक हो, हामीलाई जुन म्युजिकले चाहिँ अब एउटा आनन्द दियो, एउटा हुन्छ नि आफूलाई फिल एकदम गुड गरायो होइन, त्यसैमा जानुहोस् होइन।
एकदमै।
म यो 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 भनेर चाहिँ भन्दिनँ कि होइन, सबै गीत मेरो लागि बेस्ट हो, सबै कुराहरू चाहिँ अब लाइक हुन्छ नि मैले अघि पनि भनिहालेँ, म चाहिँ खास भने चाहिँ म रक सिङ्गर हो, पप सिङ्गर पनि हो होइन।
एकदमै।
अब जस्तो मेरो गिगमा कोही आउनुभएछ र मलाई चाहिँ आरएनबी गाना कुनै गाइदे भनेर भनेपछि म उहाँलाई कहिले पनि नाइ भन्दिनँ, 4 लाइन मेरै पारामा गाएर देखाउँछु त्यस्तो के। मतलब उहाँ अब दोहोरी भने पनि अब ल मिठास नहोला एउटा कुरा क्या होइन, मैले नसकौँला तर जति मैले छ नि मेरो आवाजमा मेरो प्याटर्नमा त्यो म प्रेजेन्ट गर्ने चाहिँ सक्छु भन्ने कुराहरू हो क्या, त्यो कुराहरू हो।
अहिलेको एकदम अहिलेको चाहिँ तपाईँको माहौल कस्तो छ? अहिले तपाईँ विभिन्न मेला महोत्सवमा जान पनि व्यस्तता हुनुहुन्छ होला।
राइट,
कतिको तपाईँको माग छ, कतिको बोलाउनुहुन्छ, दर्शकले तपाईँलाई कसरी हेर्नुहुन्छ, यो विषयमा पनि हामीलाई यसो जानकारी गराइदिनुहोस् न।
बोलाइराख्नु भएको थियो। अब अहिले अस्ति पनि हाम्रो सपना सुमनको जुन प्रोग्राम भयो हाम्रो यो उसमा के अरे
एकदमै।
डिभाइन ब्लिस होटलमा, ए कोहलपुरमा?
यो कोहलपुरमा सपना सुमनको प्रोग्राम हल्दापुरमा, जुन हाम्रो उस छ नि यहाँ फन पार्क छ नि, त्यो फन पार्कभित्र पनि मलाई बोलाउनु भएको थियो एज अ ओपनिङ एक्ट। मैले पनि गरेँ अलिअलि, अब त्यस्तै त्यस्तै पनि भएको थियो। ठिकै छ, केही छैन। अब त्यो भनेको चाहिँ प्रोग्रामहरू गरिराखिन्छ, बोलाइराख्नु भएको छ होइन। नर्मली चाहिँ बेसिकली चाहिँ म चाहिँ अब कस्तो भनेपछि गिगहरू गरिरहेको हुन्छु, अनि त्यही गर्दा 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 चाहिँ बाहिर पनि बोलाइराख्नुहुन्छ, काठमाडौँ पनि हुन्छ, यता पनि हुन्छ, गरिरहेको छु।
जस्तो आर्थिक रूपमा जोडिन मिल्छ कि मिल्दैन होइन, म जोडेँ, यो आर्थिक रूपमा कतिको सबल बनाउँछ यसले यो साङ्गीतिक क्षेत्रमा होइन? अहिले चाहिँ नि हरेक समस्याहरूलाई समाधान गर्नका लागि यो पप यो साङ्गीतिक क्षेत्रले पनि पुग्छ कि पुग्दैन अथवा के छ तपाईँको धारणा?
अब आर्थिक, मैले चाहिँ अब मेरो भिजन मैले चाहिँ त्यसलाई पैसा भनेर चाहिँ सोचेको छैन है, होइन।
पक्कै पनि।
मैले अघि पनि भनिसकेँ, मेरो मेन भिजन भनेको त्यति हो। के हो, चाहे म मरेर किन नजाउँ, मेरो पछिको जुन चाहिँ हुनुहुन्छ नि परिवारहरू, उहाँले पनि देख्न पाओस् होइन। अब पैसा भन्नुहुन्छ, अब आर्थिक भन्नुहुन्छ, आर्थिक त अब अहिले यस्तो छ, प्रोग्राम गरेपछि अब अहिले पहिलाको जस्तो छैन, अलिकति अब चेन्जेसहरू आइसकेको छ क्या। जुन कुराहरू अघि नै मैले चाहिँ समस्या यताउता भने होइन, मैले ट्याकल पनि भने होइन, त्यो कुराहरू अहिले चाहिँ त्यस्तो छैन। अहिले धेरै चेन्जेस भइसकेको छ होइन। अब पहिलाको र अहिलेको त धेरै कम्पेयर, धेरै चेन्जेसहरू आइसकेको छ अहिले। अब छ, अहिले पैसा पनि छ यसमा होइन। हजुरले प्रोग्राम गरेपछि अभियसली पैसा पाउनुहुन्छ, नाम पाउनुहुन्छ होइन, सबै कुराहरू पाउनुहुन्छ। तर चाहिँ म त्यसरी चाहिँ हिँडेको छैन।
जस्तो अहिले तपाईँ आफ्नै गृह जिल्लामा हुनुहुन्छ होइन, एकदमै यो खुसीको अवसर पनि हो जुन तपाईँले हामीलाई यो मौका पनि दिनुभयो, यो समय छुट्याइदिनु भयो। अनि हाम्रो स्थानीय कलाकार, स्थानीय नागरिकहरूदेखि लिएर होइन तपाईँलाई आम सर्वसाधारणले कसरी हेर्नुहुन्छ? अहिले चाहिँ नि जुन भैलीको कार्यक्रममा पनि व्यस्त छु भन्नुभएको छ, नेपालको बाँके जिल्लाबाट कतिजना सहभागिता हुनुहुन्छ तपाईँको टिममा?
मेरो टिममा लगभग हजुरको अहिले 43 जना हुनुहुन्छ टोटल।
43 जनाको समूह कि
43 जनाको हाम्रो मेम्बरहरू सबै 43 जनाको मेम्बर, 43 जना चाहिँ हुनुहुन्छ अहिले चाहिँ मैले जुन टिम बनाएको छु।
मेम्बर हुनुहुन्छ?
अनि मैले चाहिँ यसलाई चाहिँ के भिजन बनाएको भन्दाखेरि, अब पहिला म काठमाडौँ बस्थेँ, सधैँ आउँथेँ, लाइक आउनु पऱ्यो नि त, गाउँ आफ्नो गाउँठाउँ भनेको त घरमा त आउनु पऱ्यो, टिका लाउनुपर्छ, भैली खेल्नुपर्छ, त्यो इन्टेन्सन हुन्थ्यो। सबैलाई सोध्ने होइन, जमाना गइसक्यो भैली खेल्ने, त्यो एउटा थिङ छ नि जुन चाहिँ त्यो छ नि, त्यो चेन्जेस गर्न छ क्या मलाई यो भैली थ्रुबाट।
एकदमै।
जो पनि ए खेल्ने हो र भैली खेल्ने हो र बच्चा बच्ची हो र त्यस्तो टाइपको फिल जुन छ नि तिनीहरूको धारणा, त्यो चेन्ज गर्न छ मलाई। अनि भिजन चाहिँ मेरो अब यति हो कि मान्छेहरू खेलोस् कि जति बुढो भए पनि खेल्नु पऱ्यो, किनभने जुन हाम्रो कल्चर छ नि त्यो कल्चर राख्नु पऱ्यो नि त होइन र। यो कुराले गर्दाखेरि चाहिँ मैले चाहिँ राख्न खोजेको चाहिँ मेरो मेन भिजन चाहिँ त्यति हो।
जस्तो तपाईँ पप गीत गाउनुहुन्छ होइन, सामाजिक यी मुद्दाहरू जुनहरू छन् नि, ती मुद्दाहरूलाई तपाईँले कसरी उठान गर्नुहुन्छ आफ्नो साङ्गीतिक यात्राबाट, कसरी गाउनुहुन्छ त्यसलाई?
भन्नु खोजेको फेरि भन्नु त।
सामाजिक मुद्दाहरू जुन हुन्छन् नि, समाजमा भएका विभिन्न घटनाहरू छन्, अहिले पछिल्लो समय विकृति पनि धेरै फैलिरहेको छ, त्यस्ता कुराहरूलाई चाहिँ तपाईँले साङ्गीतिक क्षेत्रबाट होइन, साङ्गीतिक यात्रामा चाहिँ नि कसरी निकाल्नुहुन्छ, कसरी जानकारी गराउनुहुन्छ, अथवा पप गीतबाटै पनि अब हामीले तपाईँलाई जानकारी एकदम सहजै रूपमा दिन सकिन्छ होइन, म्यासेज गर्न सकिन्छ।
ओहो जानकारी, म्यासेज नै हो। यस्तो हुन्छ अब सामाजिक अब कहाँ के कस्तो छ, अब लाइक हुन्छ नि समाजमा अब के के बितिरहेछ। अझै पनि म भन्छु, अब एउटा गीत पनि म गराउँदैछु होइन। के हो भन्दाखेरि हाम्रो सबै कुराहरू चेन्जेस आयो तर सोसाइटी कहिले चेन्ज भएन होइन।
एकदमै
सोसाइटी कुरा काट्नेदेखि लिएर then हुन्छ नि कुरा बढाउनेदेखि लिएर होइन।
एकदम पक्कै पनि।
अनि यो कुरालाई चाहिँ अब केही कुराहरू राख्न चाहन्छु लाइक अब आउने नेक्स्ट गानामा। अनि यो कुराहरू पनि छ, लाइक म सबैलाई वाच गरिरहेको हुन्छु होइन। डाइरेक्टली म त्यसरी आँखा तरेर होइन कि वाच गरिरहेको हुन्छु कि कहाँ के भयो, कस्तो भयो, कसलाई के पिर पऱ्यो, लाइक हुन्छ नि उसलाई कतिको फिल भइरहेछ, त्यो फिल होस् कि त्यो फिललाई समातेर मात्र मैले टाँस्ने हो गानामा, त्यति हो। मलाई
कुनै त्यस्तो गीत छ तपाईँसँग?
कुनै लेखिदिनु न म गाइदिन्छु, कुनै वर्ड लेखिदिनु म गाइदिन्छु, वर्ड लेखिदिनु।
होइन, त्यस्तो तपाईँले त्यस्तो गर्यो भने गीत गाउनुहुन्छ?
मैले वर्ड लेखेँ भने म गीत गाउन सक्छु जस्तो लाग्छ।
कस्तो खालको लेखौँ? अब समाजमा भएका कुनै पनि विकृति, मतलब सामाजिक कुरीति भयो होइन, बालविवाह जस्तो भयो, जस्तो दाइजो प्रथा भयो, त्यस्तो खालको।
हो, हजुरले पनि त्यस्तो यस्तो म के भनेपछि अब लिरिक्स त ठ्याक्कै आउँदैन। अब आफूले हजुरले अब जुन भन्नुहुन्छ नि त्यो चाहिँ अब फिल चाहिँ अट्याच गर्न सकिन्छ हामीले होइन।
एकदमै।
फिल अब हुन्छ, अब केही समाजमा हुन्छ ना एउटा हुन्छ नि लाइक हुन्छ नि यो फिलहरू राख्ने होइन। अब जस्तो हाम्रो हुन्छ लाइक त्यो कुरा धेरै हुन्छ। अब कास मसँग सायद मसँग गिटार भइदिएको भए म फिलअप गरिदिइहाल्थेँ होला, किनभने चाहिँ नोटसँगै हामीले चाहिँ खेलाउनु पनि मिल्थ्यो होइन। ठिक छ, मलाई चाहिँ यो त्यसको लागि चाहिँ हजुरले के भन्नुहुन्छ?
हजुरको आवाज के छ हजुरले?
ओके ओके, ठिकै छ।
ओके, हामी एकदमै
म नेक्स्ट टाइम आउँदाखेरि सुनाउँला नि, गिटारै ल्याएर आउँछु त्यतिखेर मजाले हजुरको अगाडि हजुरको जे भन्नुहुन्छ म त्यही गाना गाउँछु।
पक्कै पनि एकदमै। अब हामी कार्यक्रम अब जस्तो भविष्यको योजना तपाईँको के छ, अहिलेको अवस्थामा के लिनुभएको छ?
अब अहिलेको अवस्था, अब भविष्य मेरो सानो सानो अहिले पसल छ होइन, हजुरलाई पनि भनिहालेँ, ठिकै छ। अब अहिलेलाई त अब म यो तिहारपछि जान्छु होला काठमाडौँतिर, काठमाडौँ जान्छु। काठमाडौँ गएर अब त्यहाँ अलिअलि कामहरू अल्झेको छ आफ्नो। अहिले कस्तो हो भन्दाखेरि कारोबार पनि त्यस्तै छ नि त।
एकदम।
कतिपय मान्छेहरूले अब मलाई चाहिँ हुन्छ नि केही कुरा सोझो देखेर हुन्छ कि फसाउनु भएको छ भनौँ होइन, नाम नलिउँ। त्यो कुराले गर्दाखेरि पनि म अलिकति उता पनि अल्झेको छु, यता आफ्नो घरतिर पनि अल्झेको छु, झन् त्यसैमाथि यतातिर आफ्नो टिम पनि छुट्टै छ, उता म्युजिक फिल्ड त्यस्तै छ।
व्यक्तिगत। र तपाईँ व्यापारी पनि हुनुहुन्छ होइन, कसरी समय दिनुहुन्छ, म्यानेज कसरी गर्नुहुन्छ? अथवा तपाईँ यहाँ व्यापारी पनि हुनुहुन्छ, यहीँ कोहलपुरमै छ होइन, अनि तपाईँ काठमाडौँमा बस्नुहुन्छ, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? पसलमा को बस्नुहुन्छ होइन?
स्टाफ मैले पसलमा चाहिँ बिचमा स्टाफ राखेको थिएँ होइन, अनि स्टाफ राखेर चाहिँ अनि म चाहिँ जाने आउने चाहिँ हुन्छ। अनि म्यानेजको कुरा गर्ने भने मेन भनेको मेरो म्युजिक हो। म्युजिक मैले घरमै वार्मअप गर्छु होइन, बिहान साँझ आफूले टाइम दिने हो पर्सनल्ली घरमै। अनि व्यापार भनेको त दिनभरि छँदैछ नि होइन र।
एकदमै। जस्तो अब अहिले तपाईँ भैलीमा कार्यक्रम, देउसी भैलोको कार्यक्रममा व्यस्त हुन्छु भन्नुभयो होइन, यो देउसी भैलो खेलेको जुन उठेको सङ्कलन भएको रकमहरू हुन्छ नि, त्यो रकम प्रायले के गर्छन् भने अब पिकनिक खाने, भोज भतेर गरेरमै उतार्ने, सिद्ध्याउने त्यो खालको प्रविधि अझै पनि छ क्या होइन?
हो,
तपाईँको टिमले चाहिँ के गर्छ? त्यो उठेको रकम सङ्कलन रकम आफू आफै व्यक्तिगत रूपमा खर्च गर्छ कि या त कुनै सामाजिक काममा लगानी गर्छ? जस्तो कुनै टिमले चाहिँ नि देउसी भैलो खेलेको रकमले चाहिँ कुनै क्यान्सर पीडित होइन, कुनै पनि समस्या भएका, आर्थिक रूपमा समस्या भएका त्यस्ता व्यक्तिहरूलाई दिने अथवा तिनीहरूकै लागि निम्ति भए पनि ब्यानरै बनाएर खेल्ने प्रविधि पनि आएको छ हिजो आज होइन? तपाईँहरूको टिमले चाहिँ अब कसरी लिन्छ यो कुरा हामीलाई जानकारी गराइदिनुहोस् न।
एकदम हजुरले त ठ्याक्कै मनकै कुरा जोड्नु भयो कि म बिचमा पनि बोल्न नमिल्ने, ठ्याक्कै मनको कुरा जोड्नु भयो। अब हाम्रो मैले भनिसकेँ होइन, भिजन त्यो थियो, तर चाहिँ हामीलाई चाहिँ कस्तो भने चाहिँ पैसाको लालच छैन होइन।
एकदमै।
तर चाहिँ हजुरले भनिसक्नुभयो कि अब यस्तो हो, मैले मेरो टिम बनाइसकेको छु भने चाहिँ मैले मेरो टिमलाई भन्छु पनि, तर चाहिँ कस्तो हुन्छ भने चाहिँ गएर किन पिकनिक नखाम्ला होइन, पिकनिक किन नखाम्ला, खायो भने खान्छौँ, आनन्दले खान्छौँ, र जति बचेको पैसा हुन्छ नि यो कुराले अघि नै हजुरले भनिहाल्नुभयो कि जुन हाम्रो यो के अरे हाम्रो डायलिसिसहरू पीडितहरू म एकदम लाग्छ कि होइन, पसलमा बसिरहेको हुन्छु अनि त्यसमा त्यो पसलमा मेरो यहीँ 10 बिघा पसलमा आइराख्नुहुन्छ कि डायलिसिसको त्यो हुन्छ नि हेल्प माग्न आइराख्नुहुन्छ।
एकदमै पक्कै पनि।
अनि मैले यो कन्सेप्ट बनाइराखेको थिएँ कि अलरेडी मैले बनाइसकेको छु, यो फेरि मैले अहिले मात्र भनेको छु है हजुरको।
एकदमै।
अनि त्यसपछि यो कन्सेप्ट मैले बनाइसकेको थिएँ, अनि जति रिमेनिङ पैसा हुन्छ उहाँहरूलाई केही सहायता प्लस अनि मन्दिरमा गएर खाना खुवाउने, जुन चाहिँ अब हाम्रो बागेश्वरी मन्दिर हुनुहुन्छ त्यहाँ गएर चाहिँ जतिजना हुनुहुन्छ नि हाम्रो अर्फनहरू हुनुहुन्छ होला होइन, घर नभएको होला होइन, उहाँहरूलाई चाहिँ अब कहाँ हुन्छ त्यहीँ खाना बनाएर खुवाउने हो कि कसरी हुन्छ, उहाँलाई चाहिँ केही कुराहरूको चाहिँ मेरो चाहिँ त्यो चाहिँ एभाइलेबल गर्ने मेरो थिम छ।
एकदमै। व्यवस्था। अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन? समय बावजुद समयको पाबन्दी अनुसार हामी त्यही समयअनुसार नै चल्नुपर्ने हुन्छ।
एकदम एकदम एकदम।
अन्तिममा तपाईँको कुनै एउटा गीत सुनाउन।
मेरो गीत सुन्ने?
हजुर।
ओके, मेरो पहिलो नानी पहिलो गाना सुनाइदिउँ क्या म, तर अलिकति रकमा छ कि त्यो।
हुन्छ।
त्यो मैले चाहिँ होइन त्यो बेलामा फर्स्टचोटि गर्दाखेरि त्यसैले नै मलाई चाहिँ यहाँसम्म पुऱ्यायो होइन। होइन, अब त्यतिखेर नै मैले चाहिँ धेरै ट्याकलहरू पनि गरेँ। अहिले त धेरै त्यस्तो खासै मलाई चाहिँ उस लाग्दैन, अक्वर्ड लाइक हुन्छ नि, अहिले जहाँ पनि म इजी नै छु। त्यही गाना गाउँछु, अलिकति रक टाइपको छ, रफ टाइपको छ, स्वीकारिदिनु होला होइन, माया गरिदिनु होला है। कान्छी नानी तिम्रो आँखैमा पोतेको कालो त्यो गाजलले, गालैमा बसेको कालो तिलैले, कान्छी नानी तिम्रो सिरैमा ढल्केको रातो त्यो रिबनले, चुल्ठोमा सजिएको गुराँसले, मोहनी लगायो भुतुकै बनायो, बङ्की तिम्रो चालैले हेर मलाई घुमायो, बेहालै बनायो भुसुक्कै बनायो। सरी है, यस्तै यस्तै छ होइन, मैले पनि धेरै भयो त्यो प्रोग्राम गर्न नगरेको, अनि त्यही भएर पनि अलिकति लिरिक्स जसमा त्यो चाहिँ अलिकति जिस्काउने पाराको थियो क्या होइन।
एकदमै यति यो समय हामीलाई दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने आफ्नो व्यक्तिगत यो समय एकदमै म्यानेज गर्न गाह्रो हुन्छ नि, त्यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
एकदम एकदम
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई? केही मैले तपाईँहरूलाई सोध्न छुटाएका कुराहरू, मैले यो कुरा भन्नै पाए हुन्थ्यो भन्ने त्यस्तो खालको केही छ भने अन्तिममा रेडियो सुनेर बस्नुहुने र हेर्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अब म हजुरको यहीँको हजुरको स्थानीय कलाकार, कोहलपुर 5 उदयनगर भन्ने हाम्रो चाहिँ क्षेत्र जुन छ त्यहाँ बसेर आइरहेको मान्छे होइन, धेरै स्ट्रगल गरेको हजुरहरूले सुनिदिनु होला। अझै पनि नयाँ गानाहरू आउँदै गर्छ, मेरो पहिलाको गानाहरू पनि हजुरको युट्युबमा पाउनुहुन्छ होइन, जुन चाहिँ टाढा, मेरो माया यदि याद गरे, अनि त्यस्तै गरेर हजुरको पहिलाको ब्यान्डमा लागेको गानाहरू जति छ, मैले एल्बम गरेको गानाहरू जति छ सबै हजुरले विश्वजीत मल्ल भन्ने च्यानल पनि छ, प्रिन्स ठकुरी भन्ने पनि छ, सबै त्यो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला होइन। अहिले पनि मैले भर्खर हजुरको भिडियो पनि भर्खर कम्प्लिट गरेको छु जुन चाहिँ टाढाको, जुन चाहिँ मैले अघि नै 2014मा मैले गाना फिनिस गरेको थिएँ भनेको, त्यो कुराहरू चाहिँ मैले चाहिँ भर्खर भर्खर भिडियो फिनिस गरेको छु र अर्को गानामा पनि लागिरहेको छु। माया गरिदिनु होला, एकदम खुसी लाग्छ किनकि होइन आफ्नो ठाउँबाट चाहिँ आफ्नो ठाउँलाई हो त्यो पनि, अनि आफ्नो ठाउँलाई पनि अलिकति चम्काउनु पऱ्यो नि होइन, अलिकति डेभलप गराउनु पऱ्यो नि होइन, त्यही हो, माया गरिदिनु होला।
यसरी प्रतिनिधित्व गर्न। हुन्छ, धेरै धेरै धन्यवाद र साथसाथै आउँदै गरेको दीपावली छठ पर्वको लागि यहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
एकदम एकदम सबैजनालाई चाहिँ शुभकामना छ, श्रोताहरूलाई पनि दीपावलीको, हजुरलाई पनि, र कोहलपुर एफएमको जतिजना परिवार हुनुहुन्छ सबैजनालाई चाहिँ मेरो मिठो माया, सम्मान, अनि त्यसपछि चाहिँ शुभकामना, माया गर्दै गर्दै गरिदिनु होला, गर्दै राख्नु होला, सम्झिँदै राख्नु होला होइन, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस् हस्।
तपाईँ यति बेला सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट कार्यक्रम डबली। आजको विषयमा हामीले यो साङ्गीतिक क्षेत्रमा रहेर विशेष गरी हामीले विगत 15 वर्षदेखि पप गायक विश्वजीत मल्ल जुन 15 वर्षदेखि साङ्गीतिक क्षेत्रमै उदयमान भएर काम गरिराख्नु भएको छ, हाम्रै स्थानीय हुनुहुन्छ, कोहलपुर 5 उदयनगरको हुनुहुन्छ। उहाँसँग केन्द्रित भएर उहाँको व्यक्तिगत जीवनदेखि लिएर उहाँको साङ्गीतिक यात्रासम्मको र बाल्यकालसम्मको कुराकानी गऱ्यौँ। जुन हामीलाई यो समय उपलब्ध गराइदिनु भयो उहाँलाई फेरि पनि पुनः पनि धेरै धेरै हृदयदेखि नै म लगायत मेरो सम्पूर्ण कोहलपुर एफएमको टिमबाट धेरै धेरै धन्यवाद दिँदै हामी अर्को बसाइमा फेरि फरक प्रसङ्गमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुन्दै गर्नुहोला र मेरो अहिलेसम्म मेरो आवाजलाई तपाईँको रेडियो सेटमा जुन विद्युतीय ध्वनि तरङ्ग मार्फत पुर्याउन सहयोग गर्नुभयो प्राविधिक मित्र जनता रैकालाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता अहिलेलाई तपाईँको रेडियो सेटबाट ओझेल पर्ने अनुमति माग्दछु। नमस्कार।